राणा मगरको उत्कृष्ट प्रदर्शनमा दृष्टिविहीन टी20 विश्वकप क्रिकेटमा नेपालले दक्षिण अफ्रिकालाई 6 विकेटले पराजित गरेको छ। भारतमा जारी प्रतियोगितामा नेपाल विरूद्ध पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 20 ओभरमा 5 विकेट गुमाउँदै 146 रन बनाएको थियो। दक्षिण अफ्रिकाले शुरूआत राम्रो गर्न सकेन। जोसुवा डोमन 1 रनमा र केनेथ 2 रनमा सुनिल राणा मगरको बलमा आउट हुँदा 12 रन जोड्दा महत्वपूर्ण 2 विकेट गुमाइसकेको थियो। यसपछि डोमिनिक स्कटले 33 रन जोडे। कप्तान स्नोवेल विदला भने क्रिजमा टिके। उनलाई फुले विदलाले साथ दिए र यी दुई खेलाड़ीले पाँचौं विकेटको लागि 80 रनको साझेदारी गरे र फुले विदला 32 रन जोडी आउट भए। यसपछि जोहन र टेफो आउट भए भने सोन वावेल बिदला उत्कृष्ट पारी खेल्न सफल भए। अर्धशतक बनाएका विदलाले अभिजित 57 रनको उत्कृष्ट पारी खेले। बलिङमा सुनिल राणा मगरले 2 र कृतन श्रेष्ठ दुवालले 1 विकेट लिँदा दुई खेलाड़ी रनआउट भएका थिए। जवाफमा 147 रनको विजय लक्ष्य पछ्याएको नेपालले 17.3 ओभरमा 4 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। रमेश बहादुर बानिया र सुनिल राणा मगरले राम्रो शुरूआत गर्दै पहिलो विकेटको लागि 69 रनको साझेदारी गरे। रमेश 24 रनमा र सुनिल राणा मगर 38 रनमा आउट भए। यसपछि सुनिल सुवेदीले 33 बलको सामना गर्दै अभिजित 46 रनको योगदान दिँदा नेपालले 4 विकेटको नोक्सानीमा लक्ष्य पूरा गर्यो। यसरी नेपालले दक्षिण अफ्रिकालाई 6 विकेटले मात दिएको छ। जारी प्रतियोगितामा नेपालको यो पहिलो जित हो। यसअघि नेपाल अस्ट्रेलियासँग 10 विकेटले र बंगलादेशसँग 59 रनले पराजित भएको थियो। प्रतियोगिता अन्तर्गत नेपालले शुक्रबार पाकिस्तानसँग खेल्नेछ। दिदीभाइ नङसल देवी तामाङ र रत्नजीत तामाङ 13औं संस्करणको कृष्णमोहन स्मृति ब्याडमिन्टन प्रतियोगिताको उपाधि जित्न सफल भएका छन्। सेनाका खेलाड़ीहरूको वर्चस्व रहेको प्रतियोगितामा प्रतियोगिताको अन्तिम दिन तीनै स्पर्धामा सेनाले उपाधि जितेको छ। मेन सिंगल्सतर्फ लगातार छैटौं पटक उपाधि जित्ने क्रममा रत्नजीत तामाङले सेनाकै नवीन श्रेष्ठलाई पराजित गरे। लगातार 5 पटकका डिफेन्डिङ च्याम्पियन रत्नजीत तामाङलाई पहिलो सेटमा नवीन श्रेष्ठले केही टक्कर दिएका थिए, तर पनि रत्नजीतले 21-17 पहिलो सेट जिते। नम्बर 1 खेलाड़ी रत्नजीतले दोस्रो सेटमा भने नवीनलाई कुनै पनि मौका दिएनन् र दोस्रो सेट 21-9 आफ्नो पक्षमा पार्दा सोझो सेटको जितका साथ लगातार छैटौं पटक यो प्रतियोगिताको उपाधि जितेका छन्। उपाधिसँगै रत्नजीत तामाङले नगद 60,000 प्राप्त गरेका छन्। दोस्रो भएका नवीन श्रेष्ठले 30,000 प्राप्त गरे। वुमेन सिंगल्सतर्फ सेनाकी नङसल देवी तामाङ उपाधि रक्षा गर्न सफल भएकी छिन्। नेपाल नम्बर 1 ब्याडमिन्टन खेलाड़ी नङसल देवी तामाङले घरेलु खेलाड़ी एपीएफकी शिक्षालाई सोझो सेटमा पराजित गरिन्। नङसलले शिक्षालाई 21-17 र 21-17 पराजित गर्दै लगातार दोस्रो पटक यो उपाधिमाथि कब्जा जमाउन सफल भएकी छिन्। उपाधिसँगै नङसल देवी तामाङले नगद 50,000 प्राप्त गरेकी छिन्। मेन्स डबल्सतर्फ पनि सेनाका खेलाड़ी सफल भएका छन्। रत्नजीत तामाङ र नवीन श्रेष्ठको जोडीले उपाधि जितेका छन्। रत्नजीत र नवीनको जोडीले एपीएफका विजय थापा मगर र विशाल प्रधानको जोडीलाई 21-18 र 21-14 को सोझो सेटमा पराजित गरेका छन्। विजेता रत्न र नवीनले जनही 25-25 हजार प्राप्त गरेका छन्। प्रतियोगितामा खेलाड़ीहरूले कुल 10वटा स्पर्धामा प्रतिस्पर्धा गरेका थिए, जहाँ 7,10,000 नगद पुरस्कार राशि रहेको थियो। स्पाइक र ब्लकमा बलियो न्यू डायमण्ड एकाडेमीले आयोजक सशस्त्र प्रहरी बल एपीएफलाई 3-2 को सेटमा पराजित गर्दै चौथो सशस्त्र प्रहरी महानिरीक्षक राष्ट्रिय खुल्ला महिला भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। सशस्त्र प्रहरी बल एपीएफको भलिबल कोर्टमा भएको खेलमा एपीएफले शुरूआत राम्रो गर्यो। पहिलो सेट 25-15 सहजै जित्दा खेलमा 1-0 को अग्रता बनाएको थियो। 1-0 पछि परेको न्यू डायमण्ड एकाडेमी खेलमा फर्कन सफल भयो। स्पाइकर प्रतिभा मालीको उत्कृष्ट प्रदर्शनमा दोस्रो सेट न्यू डायमण्डले 25-23 जित्दा खेल 1-1 को बराबरीमा पुगेको थियो। रिसिभ र डिफेन्समा तालमेल मिलाउन नसकेको सशस्त्र प्रहरी बल विरूद्ध तेस्रो सेट पनि न्यू डायमण्डले 25-16 जित्दा खेलमा 2-1 को अग्रता बनाइसकेको थियो। 2-1 पछि परेको घरेलु टोली सशस्त्र चौथो सेट जित्नै पर्ने दबाव थियो, जहाँ 25-16ले चौथो सेट जित्दा खेल 2-2 को बराबरीमा पुगेको थियो। यसपछि खेलको निर्णय पाँचौं तथा अन्तिम सेटमा भयो। पाँचौं सेटमा न्यू डायमण्ड एकाडेमीले 15-12ले बाजी मार्दा न्यू डायमण्ड एकाडेमी उपाधिमाथि कब्जा जमाउन सफल भएको छ। प्रतियोगितामा प्रतिभा माली उत्कृष्ट खेलाड़ी बन्न सफल भएकी छिन्। उनलाई स्कुटर प्रदान गरिएको छ। प्रतियोगितामा एपीएफकी सरस्वती चौधरी उत्कृष्ट स्पाइकर, नेविका चौधरी उत्कृष्ट ब्लकर र विनिता बुढाथोकी उत्कृष्ट सेटर बनेका छन्। न्यू डायमण्डकी कृपा अधिकारी उत्कृष्ट सर्भर र सलिना श्रेष्ठ उत्कृष्ट डिफेन्स चुनिएका छन्। उपाधि विजेता न्यू डायमण्डले उपाधिसँगै नगद 2,50,000 प्राप्त गरेको छ। दोस्रो स्थानमा समेटिएको एपीएफले भने 1,25,000 प्राप्त गर्यो। यसै गरी नेपाल प्रहरीलाई 25-21, 25-21 र 25-17ले पराजित गर्दै पश्चिमाञ्चलले भने तेस्रो स्थान प्राप्त गरेको छ। न्यूरो टिम एनआरटीलाई 4-0 को लज्जास्पद नतिजामा पराजित गर्दै मनाङ मर्स्याङदी क्लब झापा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ। डोमलाल राजवंशी रंगशालामा बिहिबार भएको खेलमा खेलको 34 मिनटभित्रै मनाङले 3-0 को स्पष्ट अग्रता बनाइसकेको थियो। 25औं मिनटमा निराजन मल्लले गोल गर्दै मनाङको खाता खोलेका थिए। यसको 2 मिनट बित्न नपाउँदै मनाङको लागि सुशील लामाले दोस्रो गोल गरेका थिए। यसपछि 34औं मिनटमा निराजन मल्लले व्यक्तिगत दोस्रो गोल गर्दा पहिलो हाफमा मनाङ 3-0ले अघि बढ्यो। 3-0ले पछि परेको एनआरटी दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने ओला वालेले 59औं मिनटमा मनाङको लागि चौथो गोल गरे र मनाङ एनआरटीलाई 4-0ले मात दिन सफल भएको छ। प्रतियोगिता अन्तर्गत शुक्रबार झापा 11 र हिमालयन शेर्पा बीच सेमी फाइनल खेल हुनेछ।